त्यसो भए केपी ओली त हत्यारा हो नि त।
कुन आधारले हत्यारा हो?
कसरी हत्यारा होइन? 78 जना मान्छे त उसले मारेको हो नि त, जे जस्तो भयो नि मारे हो नि त।
कसरी हत्यारा हुन्छ? कसरी मारेको हुन सक्छ?
हामीलाई गोली चलाउने आदेश कसले दिएको? केपी ओलीले दिएको होइन?
होइन।
न त पुलिसले आएर त्यत्तिकै आएर ब्याङ ब्याङ मारे हो त, होइन नि त।
केपी ओलीले देशको
उनीहरूले खोलेर गर्न सक्दैन।
प्रधानमन्त्री कुनै पनि आधारमा, कुनै पनि आन्दोलनमा
यत्रो देशमा मान्छे मर्दै गर्दाखेरि 78 जना
प्रधानमन्त्रीको जिम्मेवारी हुँदैन त्यो।
प्रधानमन्त्रीको जिम्मेवारीको प्रश्नको कुराहरू होइन। कुन राजा?
राजा को खन् त?
को छ र?
ज्ञानेन्द्र सरकार।
राजा छ र?
ज्ञानेन्द्र सरकार छैनन् तपाईँ के त उहाँ
राजा हो र? उहाँ त अहिले जनता हो, उहाँ त अहिले जनता हो।
के हो नाम भन्नु त? तपाईँले के भनेर बोलाउनुहुन्छ? यो देश कसको?
म त ज्ञानेन्द्र शाह भनेर बोलाउँछु।
यो देश कसको? यो देश कसको? यता सुन्नु, कस्तो शाह? राजा ज्ञानेन्द्र शाह।
कसरी राजा हुन्छ?
राजा को त नि? यो देश कसको भन्नु न, यो देश कसको?
कसरी राजा हुन्छ? यो देश नेपाली जनताको कन्स्टिट्युसनले
वास्तवमै भन्दाखेरि, वास्तविक भन्दाखेरि एमाले चोरै हो, केपी ओली हत्यारै नै हो के? हो कि होइन भन्नु न?
यसरी
नभइदिएको भए केपी ओलीले त्यत्रो के महेश बस्नेतले त्यत्रो मान्छे मरिरहेको बेलामा उसले आएर पहिलो शब्द बोलेको के हो? जेनजी आतङ्ककारी पख भने होइन? को डरायो त?
सुन्नुहोस्, यो कुरामा पहिला म भन्न दिन्छु, मलाई भन्न दिनु न, मलाई एकैचोटि माइतीघर मण्डलामा आन्दोलनको प्रस्तावना के थियो?
के पख? उहाँले तपाईँहरूको गाउँमा 5 गते कहाँ थियो? 5 गतेको कहाँ थियो? तपाईँले रोकिदिएको होइन? माइतीघर मण्डलमा थियो कि थिएन? हामीले रोकेको हो कि होइन?